शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक तथा कर्मचारीले गरे बुधबार पनि काठमाडौँमा प्रदर्शन। प्रदर्शनका कारण माइतीघर बबरमहल सडकमा यातायात सेवा ठप्प। शिक्षकका माग सम्बोधन गर्न सरकार तयार। 12 गते संसद अधिवेशन आह्वान। शिक्षकहरू तत्काल विद्यालय नफर्कने, ऐन जारी हुने विश्वसनीय आधार नभएसम्म आन्दोलन जारी राख्ने। बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न सम्भव नरहेको सभामुख देवराज घिमिरेको भनाई। बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकतामा पर्ने उल्लेख। पछिल्ला केही दिन यता सँगै राजधानी काठमाडौँका सडक आन्दोलन र प्रदर्शनका कारण अस्तव्यस्त। सरकारले आवश्यक पहल नथाल्दा राज्य आफ्नो अभिभावकीय जिम्मेवारीबाट पन्छिएको आरोप। शहीद र बेपत्ता परिवारका सदस्यहरूको समस्यालाई अनदेखा नगर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। शहीद र बेपत्ता परिवारको आँसु लाग्ने तर्क। अनलाइन भुक्तानी प्लेटफर्म ई सेवाबाट 1 करोड भन्दा बढी रकम चोरी गरेको आरोपमा एक युवक पक्राउ। पक्राउ पर्नेमा कञ्चनपुर घर भई काठमाडौँ अनामनगर बस्ने 22 वर्षीय राहुल बुढा। मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज विरुद्ध पक्राउ पुर्जी जारी। जबरजस्ती करणी मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति। लुम्बिनी प्रदेश सरकार मातहतका यातायात कार्यालयबाट नक्कली लाइसेन्स बिक्री हुने गरेको खुलासा। 3 कर्मचारी र एक व्यवसायी अख्तियार टोलीले नियन्त्रणमा लिई अनुसन्धान। आउँदो शनिबार र आइतबार देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइने। नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई खोप लगाइदिन सरकारको आग्रह। नेकपा एकीकृत समाजवादीले वैशाख 9 गते देशभर पार्टी स्थापना दिवस मनाउने। विचार गोष्ठी, र्यालीसहित विभिन्न प्रकारका सांस्कृतिक कार्यक्रम आयोजना गरिने। नेपाली कंग्रेसको भातृ संस्था नेपाल महिला संघमा भाँड भैलो। संगठन अस्तव्यस्त बनेको भन्दै विवाद मिलाउन गरेको आग्रह नेतृत्वले नसुनेपछि 20 केन्द्रीय सदस्यले दिए सामूहिक राजीनामा। महाधिवेशनबारे औपचारिक निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक आह्वान। बिहिबार केन्द्रीय कमिटी बैठक बस्दै। कबाडी सङ्कलन गर्ने मजदुरलाई अमर्यादित व्यवहार गर्दै साइकल खोस्ने नगर प्रहरी कारबाहीमा मजदुरको साइकल समेत फिर्ता गराइयो। नेपालको लागि नयाँ प्रजातिको चरा अभिलेख। इलाममा समुद्री सतहबाट 300 मिटर उचाइमा रहेको सुखानी वन क्षेत्रमा भियोलेट कुक्कु नामको चरा भेटियो। झापाको अर्जुन धारामा 19 जोडीको सामूहिक विवाह। गरिब विपन्न परिवार लक्षित विवाहमा हिन्दू परम्परा अनुसार निशुल्क सामूहिक विवाह सम्पन्न। त्रिभुवन विमानस्थलमा एक युवामाथि दुर्व्यवहार गर्ने 3 प्रहरी कारबाहीमा। प्रहरीले गरेको दुर्व्यवहारको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि नेपाल प्रहरीको सर्वत्र आलोचना। सुनको भावमा फेरि नयाँ रेकर्ड। एकै दिन सुनको भाव तोलामा 2700 रुपैयाँले बढेर प्रति तोला 1,87,000 रुपैयाँमा कारोबार। बुधबार नेप्से परिसूचक 7.01 अङ्कले बढेर 2696.23 बिन्दुमा कायम। फाइनेन्स, होटल लगानी, उत्पादन, माइक्रो फाइनेन्स र अन्य बाहेक सबै समूहको सेयरमा वृद्धि। आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटमा नेपालको लगातार तेस्रो जित। नेपालले हङकङलाई सहजै 9 विकेटले हरायो। मालदिप्सले इजरायली नागरिकले आफ्नो देश प्रवेशमा प्रतिबन्ध लगायो। राष्ट्रपति मोहम्मद मुइज्जूले संसदबाट पारित ऐनलाई मन्जुरी दिएपछि निर्णय लागू। भारत र पाकिस्तानमा गर्मीयामको प्रारम्भिक अवस्थामै तापक्रम अप्राकृतिक रूपमा वृद्धि। मानव स्वास्थ्यसँगै ऊर्जा आपूर्ति, महत्त्वपूर्ण बाली र जीविकोपार्जनमा ठूलो दबाव। पाकिस्तानले पछिल्लो 13 दिनमा झण्डै 60,000 अफगानी नागरिकलाई आफ्नै देश फिर्ता पठायो। टोर्खम र स्पिन बोल्डक नाकाबाट अफगानी नागरिक देश फर्किए। पेरुका पूर्व राष्ट्रपति ओलान्टा हुमाला दम्पतिलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर, 15 वर्षको जेल सजाय सुनाइयो। र युद्धविरामको बदलामा हतियार त्याग्ने इजरायलको प्रस्ताव हमासद्वारा अस्वीकार। गाजामा मारिने प्यालेस्टाइनीको संख्या 51,000 पुग्यो, गहिरिँदै मानवीय सङ्कट।